दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा स्वागत गर्छु म रजिता पोखरेल। दर्शकवृन्द, सरकारी पदको दुरुपयोग गर्दै अकुत सम्पत्ति आर्जन गरेको अभियोगमा विराटनगर भन्सारका पूर्व प्रमुख रहेका कृष्ण बहादुर बस्नेत सहित 5 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको छ। हाल सिन्धुपाल्चोकको तातोपानी भन्सार कार्यालयका प्रमुख रहेका बस्नेत सहित उनकी श्रीमती सविता, जेठान नवीन कुमार गौली, जेठानकी श्रीमती शकुन्तला गौली र जेठानका छोरा सुलभ गौलीमाथि अख्तियारले मुद्दा दायर गरेको हो। बस्नेतले गैर कानूनी रूपमा अकुत सम्पत्ति आर्जन गरेको भेटिएपछि अख्तियारले अनुसन्धान थालेको थियो। विराटनगर भन्सार कार्यालयमा रहँदा बस्नेतले विदेशबाट आयात गरिएका सामानहरू भन्सारबाट छुट्याउने प्रयोजनको लागि 10,56,91,609 रुपैयाँ 91 पैसा घुस लिएको तथ्य प्रमाणित भएको दावीसहित अख्तियारले मुद्दा दायर गरेको जनाएको छ। बस्नेतले विभिन्न व्यापारी, क्यारिङ व्यवसायी एवं भन्सार एजेन्टहरूसँग गैर कानूनी रूपमा घुस लिने गरेको र उक्त रकम विभिन्न पेसा तथा व्यवसाय गर्ने व्यक्तिहरू एवं भन्सार एजेन्टहरू मार्फत सङ्खुवासभा खाँदबारी 1 निवासी आफ्ना जेठान, जेठानको श्रीमती, जेठानको छोरा र आफ्नै श्रीमतीको नाममा विभिन्न बैंक खातामा पठाउने गरेको पाइएको अख्तियारले जनाएको छ। त्यस्तै विराटनगरका तत्कालीन भन्सार प्रमुख भन्सार अधिकृत बस्नेत विरुद्ध घुस लिएको अर्को मुद्दा पनि दायर भएको छ। बस्नेतले विराटनगर भन्सार कार्यालय प्रमुख हुँदा क्यारिङ व्यवसायीसँग 17 लाख घुस लिएको अख्तियारको ठहर छ। उपसचिव बस्नेत भारतले नाकाबन्दी लगाउनु अगाडि भन्सार प्रमुख अधिकृतका रूपमा विराटनगर भन्सार कार्यालय आएका थिए। झण्डै 2 वर्ष काम गरेका उनले 2074 सालमा विराटनगर छोडे। त्यसपछि तातोपानी भन्सारमा पुगेका उनी अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नजरमा परे। छानबिनका क्रममा 2045 सालबाट लेखापालबाट सार्वजनिक सेवा प्रवेश गरेका बस्नेतले 10.5 करोड रुपैयाँ अवैध सम्पत्ति जोडेको भेटिएको छ। भोजपुर सडानन्द नगरपालिका 11मा जन्मिएका बस्नेत काठमाडौँ 4 धुमबाराहीमा बस्छन्। अख्तियारका अनुसार उपसचिव बस्नेतले सेवा प्रवेश गरेदेखि 2076 असार मसान्तसम्म उनको समग्र आय व्यय र लगानी विश्लेषण गर्दा 1,78,20,975 रुपैयाँ 82 पैसा देखिएको छ। यसमा पारिश्रमिक बचत, घर जग्गा बिक्री, ऋण सापटी, घरबहाल, सेयर लाभांश, कृषि आय, भ्रमण भत्ता, सुन बिक्री, अंश बण्डाबाट प्राप्त आय, कमिसन तथा पुरस्कार र बीमा सबै जोडिएको छ। यो अवधिमा उनको खर्च तथा लगानी 3,13,59,793 रुपैयाँ 73 पैसा देखिन्छ। आयभन्दा व्यय 1,35,38,817 रुपैयाँ 91 पैसा अधिक देखिएको अख्तियारले जनाएको छ। भन्सार प्रमुख अधिकृत रहँदा बस्नेतले विदेशबाट नेपाल आयात गर्ने सामानहरूको भन्सार छुटाउँदा घुस लिने गरेको अख्तियारको दावी छ। भन्सारमा बस्दा घुस लिएको रकम भने उनले खाँदबारी 1 सङ्खुवासभाका जेठा नवीन कुमार गौली र उनको परिवारका सदस्यहरूको नाममा लुकाएको भेटिएको छ। यस्तो रकम 9,21,52,792 रुपैयाँ भएको अख्तियारको दावी छ। कतिपय रकमहरू कृष्णबहादुर बस्नेतले विभिन्न व्यक्ति तथा कम्पनीमा नगदै बुझाउने र सम्पत्ति शुद्धिकरण गर्ने र लुकाउने उद्देश्यले कम्पनीकै नामको बैंकको चेक एवं कम्पनीमा कार्यरत कर्मचारी मार्फत समेत नवीन कुमार गौलीले प्राप्त गर्ने गरी चेक तथा नगद जम्मा गर्ने गरेको समेत पाइएको अख्तियारको विज्ञप्तिमा उल्लेख गरिएको छ। घुस लिएको रकमलाई वैध बनाउन बस्नेतले जेठान गौलीको नाममा जग्गा जमिन खरिद गरी बकसको रूपमा फिर्ता लिने गरेको समेत अनुसन्धानका क्रममा खुलेको छ। कतिपय रकम भने होटल र अन्य व्यवसायमा समेत लगानी गरिएको भेटिएको छ। बस्नेत विराटनगर भन्सारमा रहँदा गौलीले खाँदबारी बजार र आसपास क्षेत्रमा करिब 100 रोपनी जग्गा खरिद गरेका थिए भने करिब 10 करोड लागतमा आरती होटल बनाएका थिए। अर्बिट इनर्जी प्रालीमा 2 करोड रुपैयाँ भन्दा बढी लगानी गरेका छन्। यसरी गरेको लगानीमा गौलीले ऋण, कृषि आय, घर जग्गा बिक्री लगायतबाट भएको आयको तुलनामा निकै अस्वाभाविक देखिएको अख्तियारको ठहर छ। बस्नेतले 10,56,91,609 रुपैयाँ 91 पैसा गैरकानूनी सम्पत्ति आर्जन गरेको ठहर गर्दै अख्तियारले शुक्रबार विशेष अदालतमा मुद्दा हालेको छ। बस्नेतको स्रोत नखुलेको सम्पत्ति बराबर बिगो कायम गरिएको छ। दर्शकवृन्द, सरकारी संयन्त्रलाई चुस्त दुरुस्त बनाई आम जनतालाई सर्वसुलभ तथा छिटो छरितो सेवा दिएर समग्र मुलुकको विकास र समृद्धिका लागि शपथ खाएर सेवामा प्रवेश गरेका हुन्छन् सरकारी कर्मचारी। तर उनीहरू भ्रष्टाचारको दलदलमा फँसेका खबर दिन बिराउँदै सार्वजनिक हुँदै आएका छन्। सरकार आर्थिक समृद्धि र विकास गर्ने लक्ष्यका साथ अघि बढेको छ, तर राज्यको स्थायी सरकार भनिने कर्मचारी भ्रष्टाचारको अहालमा पौडी खेलिरहेका छन्।
अनि यो पीडादायी स्थितिको जगमा कहिले र कुन रूपमा देखा पर्ने हो समृद्धि, त्यो घोषणा गर्ने व्यक्तिले नै जानुन्। हरेक स्थानमा जानुस्, ढिलासुस्ती, लापरवाही, अनियमितताका गन्ध परेबाट थाहा पाउन सकिन्छ। आम सर्वसाधारण जनता देशकै लागि 18 घण्टा खटेर बगाएको पसिनाको मूल्य विभिन्न माध्यमबाट राज्य कोषमा बुझाइरहेका छन्। तीन तहको सरकार आएपछि त त्यसको भार अझै बढेको छ। तिनै कर्मचारीलाई पाल्न जनताले पसिना बगाउँछन्। कर्मचारी भने देशको ढुकुटी भर्नुभन्दा उल्टो दोहन गर्दै आफ्नो भकारी भरिरहेका छन्। सबैले सोधिरहेका छन्, कहिले हुन्छ यसको अन्त्य? कुनै कार्यालयको अधिकृत वा उपसचिव जस्तो गरिमामय पदमा पुगिसकेका यस्ता कर्मचारीहरू भ्रष्टाचारमा मुछिँदा मुलुकमा कर्मचारी तन्त्र भ्रष्टाचारमा चुर्लुम्म डुबेको अनुमान लगाउनु सायदै मूर्खता नहोला। वर्तमान सरकारले भ्रष्टाचारमा शून्य सहनशीलता छ भन्ने गरेको छ, तर त्यसलाई पूर्ण रूपमा व्यवहारमा उतारेको देखिँदैन। यदि भ्रष्ट कर्मचारीलाई साँच्चीकै कारवाही गर्ने, अनुसन्धान अगाडि बढाउने हो भने मुस्किलले यो मुलुकमा केही कर्मचारी मात्रै बाँकी रहलान्। यस्तो भयावह स्थिति र जटिल समस्याको समाधान यो सरकारले छिट्टै निकालोस्, हामी यही कामना गरौँ। आज कार्यक्रममा उठान गरिएको विषयवस्तुबारे तपाईको प्रतिक्रिया भए कृपया कमेन्ट गर्न नभुल्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेशको पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।